सुशासन कायम गर्छु भनेर बनेको सरकारले के काम गर्दैछ भन्दा फौजदारी कार्यविधि ऐनको दफा 36 को दुरुपयोग गरेर त्यही ऐनको दफा 116 को 2 कले रोकेको काम गरिरहेको छ। कसैलाई कसुरबाट उन्मुक्ति दिनका निम्ति त्यो कानुनको दुरुपयोग गरिँदैछ र त्यही कानुन विपरीत काम गरिँदैछ भनेपछि यो सरकारको सुशासन कस्तो सुशासन हो? गम्भीर प्रश्न चाहिँ खडा भएको छ। यस्तो स्थितिमा आज हामी यो सभाको बैठक गर्दैछौँ। यसमा हामीले हाम्रो सामुमा आइरहेको निर्वाचनकै सन्दर्भमा पनि केही चर्चा गर्नुपर्ने हुन्छ होला। निर्वाचनसित सम्बन्धित केही अध्यादेशहरू पनि सरकारले अगाडि बढाएको छ, यहाँ पेश गर्छ होला, छलफल गर्छौँ होला। पहिलो कुरा त निर्वाचनसँग जोडिएर कुरा गर्दाखेरि अब जनताले कस्ता प्रतिनिधिलाई रोज्ने हो, एउटा गम्भीर प्रश्न जनताको सामुमा खडा भएको छ। सबभन्दा पहिलो प्रश्न त यो सरकारले यो निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष, धाँधली रहित गराउन सक्छ कि सक्दैन, गम्भीर प्रश्न त्यहाँ छँदैछ। सँगसँगै नेपाली जनताले कस्ता प्रतिनिधि छान्ने भन्ने प्रश्न पनि खडा भएको छ। कस्ता प्रतिनिधिहरू छान्ने, देशलाई संविधानको बाटोमा अगाडि बढाउनका निम्ति काम गर्ने प्रतिनिधि छान्ने हो कि यो संविधानलाई च्यातेर फाल्नुपर्छ भन्ने जस्ता मान्छेहरूलाई प्रतिनिधि छान्ने हो? देश निर्माण गर्नुपर्छ भन्ने प्रतिनिधि छान्ने हो कि देशलाई ध्वंस बनाउने, भएका संरचनाहरू ध्वंस गर्नेहरूलाई छान्ने हो?